विषयमा भाषा दिवस र भाषाको लागि बागमती प्रदेश सरकारले करोडौं रुपियाँ चाहिँ लगानी गरेको छ। त्यसको उपलब्धि कति भयो, कति गर्यौं, यो भाषाको लागि नेवाः देय् दबू तामाङ घेदुङले चाहिँ आफ्नो प्रदेशमा कामकाजीको भाषा बनाउन र यसलाई सरकारी भाषामा स्थापना गर्नको लागि धेरै सङ्घर्षहरू गरेको कुरो पनि हामीमाझ विविधै छ। तर त्यसो हुँदै गर्दाखेरि पनि बागमती प्रदेश सरकारले भाषा प्रवर्धन र संस्कृति जोगाउनको लागि आफ्नो मन्त्रालयको बलबुताले भ्याएसम्म लागिरहेका छौँ। यो ऐनका विषयमा पनि हामीले पर्सि 24 गते नै यो नियमावली टुङ्गाउने भनेर सचिवज्यू र म अस्ति साँझसम्म लागिरहेका थियौँ। यो 3 दिन लगालग बिदाको कारणले गर्दाखेरि अलिकति ढिला भयो, नत्र हामी 24 गते नै त्यसलाई यस्तो कार्यक्रममा नै प्रस्तुत गर्ने कार्यक्रम बनाएका थियौँ। अब त्यसको लागि तपाईँले धेरै चिन्ता गर्नुपर्ने कुरा छैन, त्यो हामी नै पनि चिन्ता गरेर लागिरहेका छौँ। प्रज्ञा प्रतिष्ठान बनाउने विषयमा पनि सचिवज्यू र म निरन्तर लागिरहेका छौँ। हामीले यो प्रज्ञा प्रतिष्ठानको विषयमा हाम्रै बागमती प्रदेश सरकारका मन्त्रालयहरूलाई पनि बुझाउन सकिरहेका छैनौँ। यो प्रतिष्ठान प्रदेशको लागि बोझ पो हुने हो कि, यो प्रतिष्ठान प्रदेशले थेग्न पो नसक्ने हो कि भन्ने किसिमको त्यो चर्चा परिचर्चा पनि चलिरहेको छ। त्यसको लागि म तपाईँहरूलाई नै बोलाएर यसको विषयमा प्रस्ट्याउनको लागि सम्बन्धित सरकारसँग एकचोटि छलफलको पो गराउनु पर्छ कि भन्ने सोच बनाएर बसेका छौँ। त्यसको लागि हामी निरन्तर रूपमा लागिरहेका छौँ, लागिरह पनि रहनेछौँ। त्यो हाम्रो दायित्वभित्र पनि पर्छ। हामी त्यसको लागि पूर्ण रूपमा लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। अब मलाई अलि लागेको कुरा चाहिँ यस्तै यहाँ बुलेटिनका कुराहरू आए, यहाँ भाषा प्रवर्धनका कुरा आए, हामीले यसलाई औपचारिकतामा मात्र सीमित राखिरहेका छौँ कि साँच्चीकै यसबाट उपलब्धि पनि हासिल गरेका छौँ? अब यो नेवाः देय् दबू र तामाङ घेदुङ सङ्घलाई मेरो के अनुरोध, हामीले कति पर्सेन्ट उपलब्धि गऱ्यौँ त? राज्यले करोडौँ लगानी गरिरहने, नेवारले नेवारी भाषा बोल्न नजान्ने, नेवारी लिपि कको नाममा ख पनि नजान्ने, तामाङले तामाङको केही पनि नजान्ने हो भने राज्यको पैसा नि बालुवामा पानी हाले सरह हुनेछ। त्यस कारणले गर्दाखेरि राज्य तपाईँहरूसँग सहकार्य गरेर जान पूर्ण रूपमा तयार छ बागमती सरकार, तर यसको उपलब्धि के हो त? उपलब्धि पनि त यसको फिडब्याक कति भयो, जुन यो संस्थाहरू निरन्तर लागिरहनु भएको छ त्यसको लागि पनि अलिकति लागौँ। साँच्चीकै औपचारिक यो बुलेटिन कहाँ गयो भनेर भर्खर खोजेपछि आइपुग्यो होइन। त्यस्तै गरेर नेवारी पत्रिकाहरू जब तामाङ घेदुङ यस सम्बन्धी गरेका गतिविधिहरूका विषयमा पनि कमसेकम सम्बन्धित निकाय र सरकारवालाहरूले जानकारीमा त पुग्नुपर्छ जस्तो मलाई लाग्छ। यो हाम्रो कमी कमजोरी हो भने सच्याउनु पर्छ, हामी सचेर अगाडि जान पनि तयार छौँ। तर सम्बन्धित यो अब म पनि नेवारकै छोरा हुँ, अब यो आन्दोलनमा तपाईँहरूसँग म पनि लाग्नुपर्ने, लाग्छु पनि, लागौँला पनि। तर हाम्रै छोराछोरीलाई, मेरै छोराछोरीलाई मैले नेवारी सिकाउन सकिरहेको छैन। अनि मै आन्दोलनमा लाग्ने, मै चाहिँ यसको लागि लाग्ने, तर मेरै छोराले नेवारी भाषा नबोल्ने, मेरै छोरीले नेवारी भाषा नबोल्ने हो भने यसको उपलब्धि चाहिँ शून्य हो कि जस्तो लाग्छ। त्यसको लागि घर घर, टोल टोल, स्कुल कहाँ गएर यो भाषा प्रवर्धनको लागि चाहिँ हामी नै लाग्नुपर्छ जस्तो मलाई लाग्छ है। त्यसको लागि के के गर्नुपर्छ गरौँ, हामी भाषा प्रवर्धन गरौँ, तामाङ भाषा जोगाउँ, यो नेवारी भाषा जोगाउने लागि हाम्रै घरमा जोगाउन सकेन भने यसको धेरै ठुलो अर्थ रहन्न। त्यो कारणले गर्दाखेरि नेवारले घरमा नेवारी भाषा बोलौँ, सबै प्र्याक्टिकल्ली पनि होला नि त। अनि अब जस्तै आज यहाँ यो भाषा दिवसको कार्यक्रममा हाम्रो यहाँ न तामाङ भाषामा लिपि छ न नेवारी भाषामा लिपि छ, होइन त? अनि हामी भाषाको कुरा गर्दै हिँडेका छौँ, भाषा प्रवर्धनको कुरा गर्दै हिँडेका छौँ, यो त हाम्रै कमजोरी होला नि। त्यसको लागि म क्षमा पनि चाहन्छु। मन्त्रालयले करोडौँ लगानी गर्दाखेरि कमसेकम एक वर्षमा कतिजना नेवारले चाहिँ कति पर्सेन्ट चाहिँ नेवारी लिपि लेख्न सिके, कति तामाङ लिपि लेख्न सिके भन्ने चाहिँ त्यसको तथ्य र त्यसको तथ्याङ्क पनि मन्त्रालयमा पेस हुनुपर्छ, मन्त्रालयले लिनु पनि पर्छ जस्तो मलाई लाग्छ। नभएदेखि यो बालुवामा पानी खनाउने काम चाहिँ गर्न हुन्न जस्तो लाग्छ मलाई। तपाईँ जुन यो नेवाः देय् दबू र तामाङ घेदुङ सङ्घहरू लागिरहनु भएको छ, तपाईँहरूसँग मन्त्रालय सहकार्य गरेर पूर्ण रूपमा अगाडि बढ्न पूर्ण रूपमा प्रतिबद्धता व्यक्त गर्छ। त्यसमा मन्त्रालयले थप रकमको व्यवस्था गर्नुपर्छ भने पनि यसपालिको आर्थिक वर्ष 83-84 मा तपाईँहरूसँग बसेर छलफल गरौँला। तर हामीले गर्न खोजेको उद्देश्य, हाम्रो मकसद चाहिँ पुरा गरौँ। अब मकसद पुरा नगर्ने हो, यत्तिकै जानी जानी भाषा दिवस मनाउने, कार्यक्रम गर्ने, त्यो मात्र नगरौँ।